नेपाल सरकारले लामो समयदेखि सार्वजनिक बहस र आलोचनाको केन्द्रमा रहेको भ्रष्टाचार नियन्त्रणका लागि महत्त्वपूर्ण कदम चालेको छ। सम्पत्ति छानबिन आयोग 2083 गठन तथा कार्य सम्पादनको शर्त राजपत्रमा प्रकाशन भएसँगै आयोगले औपचारिक रूपमा काम सुरु गरेको छ। यस आयोगले राज्यका उच्च तहदेखि तल्लो तहसम्मका पदाधिकारीको सम्पत्तिमाथि व्यापक छानबिन गर्ने अधिकार पाएको छ। सरकारको निर्णयअनुसार गठन गरिएको 5 सदस्यीय आयोगको अध्यक्षमा सर्वोच्च अदालतका पूर्व न्यायाधीश राजेन्द्र कुमार भण्डारी रहेका छन्। आयोगमा उच्च अदालतका पूर्व मुख्य न्यायाधीश पुरुषोत्तम पराजुली, सर्वोच्च अदालतकै पूर्व न्यायाधीश चण्डीराज ढकाल, नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक गणेश केसी तथा चार्टर्ड एकाउन्टेन्ट प्रकाश लम्साल सदस्यका रूपमा रहेका छन्। आयोगले आफ्नो कार्य प्रारम्भ गरिसकेको छ। आयोगको कार्यक्षेत्र व्यापक छ। यसले पूर्व राजा, वर्तमान तथा पूर्व राष्ट्रपति, प्रधानमन्त्री, मन्त्रीदेखि लिएर प्रशासनिक सुरक्षा र कूटनीतिक संरचनाका उच्चपदस्थ व्यक्तिहरू तथा विचौलियासम्मलाई छानबिनको दायरामा ल्याउनेछ। सार्वजनिक पदमा रहेका, सेवानिवृत्त भएका वा पदमुक्त भएका सबै पदाधिकारी तथा तिनका परिवारका सदस्यहरूको नाममा रहेको सम्पत्तिको विवरण सङ्कलन गरिनेछ। छानबिन केवल नेपालभित्र सीमित रहने छैन। आयोगले विदेशमा लुकाएको वा सारिएको सम्पत्तिको खोजी गर्ने अधिकार पनि दिएको छ। यसका लागि आवश्यक परे अन्तर्राष्ट्रिय संयन्त्रसँग सहकार्य गर्ने सम्भावना पनि खुल्ला राखिएको छ। पहिलो चरणमा आयोगले आर्थिक वर्ष 2062-63 देखि 2082-83को चैत मसान्तसम्मको अवधिमा सार्वजनिक पदमा रहेका व्यक्तिहरूको सम्पत्ति विवरण सङ्कलन, पुष्ट्याई र विश्लेषण गर्नेछ। 2048देखि 2061-62सम्मको अवधिलाई समेटिनेछ। यसरी हेर्दा करिब 3 दशकभन्दा बढी अवधिको सम्पत्ति गतिविधि अनुसन्धानको घेरामा पर्नेछ। राजपत्रमा उल्लेख भएअनुसार छानबिनमा पर्ने व्यक्तिहरूको सूची निकै फराकिलो छ। प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री तथा सहायक मन्त्रीहरू मात्र होइन, संसद सदस्य, संविधान सभा सदस्य र विभिन्न संवैधानिक निकायका पदाधिकारीहरू पनि यसमा समेटिएका छन्। त्यसैगरी न्यायपालिकाका पूर्व न्यायाधीश, नेपाली सेनाका उच्च अधिकृत, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल तथा राष्ट्रिय अनुसन्धान विभागका उच्च तहका कर्मचारीहरू पनि अनुसन्धानको दायरामा आउनेछन्। प्रदेश तहका पदाधिकारीहरू, प्रदेश प्रमुख, मुख्यमन्त्री, मन्त्री तथा प्रदेश सभा सदस्यहरू समेत आयोगको निगरानीमा पर्नेछन्। स्थानीय तहका प्रमुख, उपप्रमुख, अध्यक्ष तथा उपाध्यक्षहरू पनि यसबाट अछुतो रहने छैनन्। आयोगले सरकारी बैंक तथा वित्तीय संस्था, विभिन्न प्राधिकरण, बोर्ड समिति तथा केन्द्रका उच्च पदस्थ अधिकारीहरूको सम्पत्तिमाथि पनि छानबिन गर्नेछ। नेपाल राष्ट्र बैंकका गभर्नरदेखि कार्यकारी निर्देशनसम्मका पदाधिकारीहरू पनि अनुसन्धानको दायरामा पर्नेछन्। यस्तै सरकारबाट अनुदान प्राप्त गर्ने विश्वविद्यालय, प्रतिष्ठान तथा अन्य निकायका उच्च पदाधिकारीहरू पनि आयोगको छानबिनमा समेटिएका छन्। विशेष रूपमा सार्वजनिक पदाधिकारीका सल्लाहकार, स्वकीय सचिव, निजी सचिव तथा यस्तै भूमिकामा रहेका व्यक्तिहरूलाई पनि आयोगले अनुसन्धानको दायरामा ल्याउनेछ। यसले केवल औपचारिक पदाधिकारी मात्र होइन, निर्णय प्रक्रियामा प्रभाव पार्ने अनौपचारिक शक्ति केन्द्रहरूलाई पनि समेट्ने सङ्केत गरेको छ। छानबिनको क्रममा गैरकानुनी रूपमा आर्जित सम्पत्ति आफ्ना परिवारका सदस्य, आफन्त वा अन्य व्यक्तिको नाममा राखिएको भए पनि त्यसको खोजी गरिनेछ। यसले बेनामी सम्पत्ति तथा मनी लन्ड्रिङ जस्ता गतिविधिलाई समेत लक्षित गरेको देखिन्छ। यो कदमलाई धेरैले नेपालमा सुशासन र पारदर्शिता स्थापना गर्ने दिशामा महत्त्वपूर्ण पहलका रूपमा व्याख्या गरेका छन्। लामो समयदेखि राजनीतिक तथा प्रशासनिक वृत्तमा मौलाएको भ्रष्टाचारका कारण जनतामा राज्यप्रति विश्वास कमजोर बन्दै गएको अवस्थामा यस्तो कदमले सकारात्मक सन्देश दिने अपेक्षा गरिएको छ। तर केहीले आयोगको प्रभावकारिता यसको कार्यान्वयनमा निर्भर रहेको बताएका छन्। विगतमा पनि यस्ता आयोगहरू गठन भए पनि अपेक्षित परिणाम हासिल हुन नसकेको उदाहरण दिँदै उनीहरूले राजनीतिक हस्तक्षेप मुक्त, निष्पक्ष र प्रमाणमा आधारित अनुसन्धान आवश्यक रहेको बताएका छन्। अर्कोतर्फ आयोगको कार्यक्षेत्र अत्यन्त व्यापक भएकाले स्रोत साधन, जनशक्ति र समय व्यवस्थापन चुनौतीपूर्ण हुन सक्ने देखिन्छ। एक वर्षको समय सीमाभित्र यति ठूलो दायराको छानबिन सम्पन्न गर्न कठिन हुने आकलन पनि गरिएको छ। यद्यपि सरकारले यसलाई उच्च प्राथमिकतामा राख्दै आवश्यक सहयोग उपलब्ध गराउने जनाएको छ। यदि आयोगले प्रभावकारी रूपमा काम गर्न सकेमा यसले नेपालको सार्वजनिक प्रशासनमा पारदर्शिता र उत्तरदायित्व स्थापित गर्न महत्त्वपूर्ण भूमिका खेल्न सक्छ।